म तपाईहरुलाई विशेष गरेर ट्रेन्ड एनालाइसिस अन्तर्गत मार्केटको ट्रेन्ड छुट्याउने र ट्रेन्डमा सपोर्ट र रेजिस्टेन्स कता छ र कसरी चाहिँ ट्रेन्ड लाइनहरू खिच्ने र ट्रेन्डमा सपोर्ट र रेजिस्टेन्सहरू कसरी पत्ता लगाउने भन्ने कुराहरूको आज म तपाईलाई विशेष गरेर जानकारी दिँदैछु है त। जस्तै तपाईले हेर्न सक्नुहुन्छ यो मार्केट हो। यो मार्केटको मैले यो क्यान्डलस्टिक चार्ट खोलेको छु। क्यान्डलस्टिक चार्टमा तपाईले हेर्न सक्नुहुन्छ यहाँ अब क्यान्डलहरू छन्। अब यो चाहिँ मार्केट अब यतातिर जाँदाखेरि यो मार्केट चाहिँ हायर हाई र हायर लो बनाएको छ, यो अप ट्रेन्डमा छ मार्केट। अनि तपाईले यहाँबाट तलको मार्केट हेर्नुहुन्छ भने यहाँबाट तलको मार्केट यो डाउन ट्रेन्डमा छ यो मार्केट, अथवा हायर लो र लोअर लो बनाएको छ, त्यसकारणले यो डाउन ट्रेन्डमा मार्केट छ। अब यो ट्रेन्डमा अब कहाँनिर सपोर्ट खिच्ने, कहाँनिर रेजिस्टेन्स खिच्ने, अनि यो अब यो त अप ट्रेन्ड र डाउन ट्रेन्डमा भयो, साइडवेजको मार्केटलाई कसरी अप ट्रेन्ड र डाउन ट्रेन्ड छुट्याउने भन्ने कुराहरू आज मैले तपाईले विशेष गरेर यो पार्टमा थाहा पाउनुहुनेछ। अब योभन्दा पहिलाका पार्टहरू तपाईले हेर्नु भएको छैन भने तपाईले माथिको I button थिचेर पनि तपाईले ती पार्टहरूलाई हेर्न सक्नुहुन्छ, किनभने बिचमा आज फर्स्ट टाइम यो भिडियो तपाईले हेर्नु भएको छ भने अगाडिको भिडियोहरू हेरेर आउनुभयो भने तपाईलाई यो कुराहरू बुझ्न एकदम सजिलो हुन्छ। नत्र तपाईले बिचमा आएर यो भिडियो हेर्नुभयो भने तपाईलाई बुझ्न अलिक गाह्रो पर्न सक्छ है। त्यसकारणले अब आजको भिडियो सुरु गरौँ सपोर्ट र रेजिस्टेन्सबाट। र सपोर्ट र रेजिस्टेन्स सुरु गर्नुभन्दा पहिला हामीले आज अप ट्रेन्ड र डाउन ट्रेन्डको बारेमा जानु है त। जस्तै मार्केट सपोज यसरी अप ट्रेन्डमा गइरहेको छ र अर्को मार्केट फेरि सपोज मानौँ यसरी मार्केट झर्ने क्रममा यस्तो हाई बनाउँछ अनि अलिकति लो बनाउँछ अनि अलिकति लो, यो डाउन ट्रेन्डको मार्केट खिच्दैछु है मैले, यो डाउन ट्रेन्डमा मार्केट छ, ल यसरी डाउन ट्रेन्डमा गएको छ। अथवा अर्को मार्केट छ हाई बनाउँछ अनि फेरि मार्केट माथि जान्छ, फेरि तल आउँछ, फेरि माथि जान्छ, यस्तै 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 हुँदै गइरहेछ। यो मार्केटलाई चाहिँ साइडवेज भनिन्छ। यो अप ट्रेन्डमा छ यो मार्केट, यो यसरी यहाँबाट के गर्छ, यो अपमा गएको छ यो मार्केट, यो अप ट्रेन्डमा गएको छ। यो मार्केट भनेको केमा छ, डाउन ट्रेन्डमा छ। र यो मार्केट भनेको के छ, साइडवेजमा छ है। तपाईले यहाँ हेर्न सक्नुहुन्छ। अब यो अप ट्रेन्डमा किन छ त भन्दा यसले पहिलाको हाई, यो जुन हाई बनाएको छ नि, यहाँनिर हाई बनाएको छ नि, यो हाई भन्दा यो हाई ठुलो छ र यो हाई भन्दा यो हाई माथि छ र यो हाई भन्दा यो माथि छ। यसरी हायर हाई र हायर लो, अब यो लो भन्दा यो लो माथि छ अनि यो भन्दा यो माथि छ र यो भन्दा यो माथि छ। यसरी हायर हाई र हायर लो बनाउने श्रृङ्खला जारी गर्छ भने मार्केट त्यति बेला के हुन्छ, अप ट्रेन्डमा छ, मार्केट अप ट्रेन्डमा गएको भनेर बुझिन्छ। त्यसको ठिक विपरीत तपाईको यहाँ एउटा हाई बनाउँछ, पहिलाको हाई र अनि अर्को हाई चाहिँ लोअर हाई बनाउँछ, फेरि त्योभन्दा अर्को लोअर हाई बनाउँछ र लोअर हाई बनाउँछ, अनि त्यसपछि फेरि लो बनाउँदा लोअर लो बनाउँछ, यसरी लोअर लो, पहिलाको लो भन्दा पछिल्लो लो बनाउँछ भने त्यसलाई के बनाउँछ, के भनिन्छ, डाउन ट्रेन्डमा मार्केट छ भनेर बुझिन्छ। अब तपाईले यहाँ अब कुन चाहिँ सपोर्ट हो कुन चाहिँ रेजिस्टेन्स हो भनेर छुट्याउनका लागि सजिलो छ। जहाँबाट मार्केट बारम्बार फर्केको छ त्यो मार्केटलाई जहाँ आएर मार्केट त्यहाँबाट माथि अप ट्रेन्डमा गएको छ, फर्केर माथि गएको छ भने त्यसलाई के भनिन्छ, हामीले सपोर्ट भनिन्छ। यो बिन्दुलाई सपोर्ट भनिन्छ, यो बिन्दुलाई सपोर्ट भनिन्छ, किनभने यहाँबाट नि मार्केट माथितिर फर्किया छ हैन। अनि यो बिन्दुलाई सपोर्ट, यो बिन्दुलाई सपोर्ट मान्न सकिन्छ। सपोर्ट यो पोइन्टहरू हुन्छ। र रेजिस्टेन्स भनेको के भन्दा जहाँ पुगेर मार्केट चाहिँ फर्किएको छ, जहाँ ठोकिएपछि मार्केट फर्किन्छ, जस्तै यहाँ पुगेपछि फर्केर तलै झर्यो, यहाँ पुगेपछि मार्केट फर्केर फेरि तलै झर्यो, र यहाँ पुगेपछि मार्केट फेरि पुगेर तलै फर्क्यो, र यहाँ पुगेपछि मार्केट फेरि तल फर्क्यो भने त्यति बेला त्यो पोइन्टहरूलाई हामीले के भनिन्छ, रेजिस्टेन्स भनिन्छ। बुझ्नुभयो नि? सपोर्ट र रेजिस्टेन्स। र सपोर्ट भनेको के अरे, जहाँबाट मार्केट अप ट्रेन्डमा लाग्छ, मार्केट माथितिर जान्छ, ती पोइन्टहरूलाई सपोर्ट भनिन्छ। र माथि पुगेर जहाँबाट मार्केट फेरि तलतिर झर्छ त्यसलाई चाहिँ के भनिन्छ, रेजिस्टेन्स भनिन्छ। अब यो सपोर्ट र रेजिस्टेन्सहरू अप ट्रेन्डमा पनि हुन्छ, डाउन ट्रेन्डमा पनि हुन्छ र साइडवेजमा पनि हुन्छ है। तपाईले हेर्न, म अब देखाउँछु तपाईलाई। अब जस्तै यसमा अब सपोर्ट र रेजिस्टेन्सको लाइनहरू खिच्न पर्यो भने त्यस्ता लोअर लो पोइन्टहरूलाई, लो पोइन्टहरूलाई हामीले टच गरेर एउटा लाइन खिच्छौँ भने, यस्तो लाइन खिच्छौँ ल सपोर्ट, यसलाई के भनिन्छ हामीले, सपोर्ट लाइन भनिन्छ। अलि टच भएको छैन, मैले खिच्दा पेन्सिलले खिच्दाखेरि, अहिले तपाईँलाई ग्राफमै म खिचेर देखाउँछु है, नातिनु। अहिले तपाईँलाई बुझाउनको लागि मैले यसमा खिचेको छु। यो लाइनलाई के भनिन्छ? सपोर्टको लाइन भनिन्छ, यसलाई सपोर्टको लाइन भनिन्छ। र यहाँभन्दा माथि फेरि जहाँबाट मार्केट बारम्बार फर्केको छ यो पोइन्टहरू जोडियो भने यसलाई के भनिन्छ? रजिस्टेन्स भनिन्छ। यो लाइनलाई अप ट्रेन्डको रजिस्टेन्स भनिन्छ। र अर्को डाउन ट्रेन्डमा फेरि के हुन्छ? डाउन ट्रेन्डमा पनि सेम त्यस्तै यो लाइनहरू तपाईँले जोड्नुभयो भने, जोडेर लाइन खिच्नुभयो भने सपोर्ट, र योभन्दा माथितिरको खिच्नुभयो भने रजिस्टेन्स हुन्छ। र साइडवेजमा अथवा मार्केट त्यही तलमाथि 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 गरेको छ, खासै धेरै घट्ने पनि भएको छैन, खासै धेरै बढ्ने पनि भएको छैन, त्यस्तो अवस्थाको मार्केटलाई हामीले साइडवेज मार्केट भन्छौँ, जहाँ चाहिँ हाई र लो बराबर मात्रामा तलमाथि गरिरहेको हुन्छ, डब्लु प्याटर्न अथवा याम प्याटर्नमा तलमाथि गरिरहेको हुन्छ, त्यसलाई हामीले साइडवेज भनिन्छ। त्यस्ता साइडवेजमा पनि तलको पोइन्टहरूलाई सपोर्टको पोइन्टहरूलाई जोडियो भने हामीले सपोर्टिभ लाइन, र माथितिरको जहाँबाट मार्केट फर्किएको छ त्यो पोइन्टलाई हेऱ्यौँ भने हामीले खिच्यौँ भने रजिस्टेन्स भनिन्छ हामीले है। अब यही कुरालाई मैले तपाईँलाई यहाँ चार्टमा लगेर देखाउँछु है त। यहाँ मैले नेप्सेको चार्ट खोलेको छु, तपाईँलाई अलिकति डार्क मोड पनि गरेर देखाउँछु म, तपाईँलाई सजिलो हुन्छ भनेर बुझ्नका लागि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ हेरौँ है, हामीले सपोर्ट र रेजिस्टेन्स खिच्नु पर्यो। सपोर्ट र रेजिस्टेन्स खिच्दाखेरि जस्तै हामीले अप ट्रेन्डको मार्केटलाई सपोर्ट खिचौँ, ल सपोज मानौँ यहाँबाट सपोर्ट खिचौँ हामीले भने कहाँ कहाँबाट खिच्न सकिएला? ल हेर्नुहोस् है, यहाँ टच गरेर यो लो लो बिन्दुहरूलाई टच हुने गरी हामीले खिच्यौँ भने के हुन्छ? यसलाई चाहिँ सपोर्टिभ लाइन भनिन्छ। सकेसम्म यो सपोर्टहरू खिच्दाखेरि, सपोर्ट र रेजिस्टेन्स खिच्दाखेरि क्यान्डललाई टच गरेर खिच्यो भने अझ राम्रो हुन्छ है। अनि त्यसपछि हामीले रेजिस्टेन्स यसमा खिच्न पर्यो भने यो पोइन्ट, यो पोइन्टबाट पनि मार्केट तल झरेको छ, यो पोइन्टबाट पनि मार्केट तल झरेको छ, यो पोइन्टबाट पनि मार्केट तल झरेको छ, ती पोइन्टहरूलाई जोडेर खिच्यौँ भने हामीले त्यसलाई के भनिन्छ? सपोर्ट भनिन्छ है त। ल हेर्नु है, म सपोर्ट खिच्दैछु। ल हेर्नु, अब यसलाई अलिकति तल झारौँ है, ठ्याक्क सकेसम्म हामीले एकुरेटै बनाउँ होइन। यसरी यी दुईटा पोइन्टलाई हामीले खिच्यौँ भने के हुन्छ? यी दुईटा पोइन्ट तल्लो चाहिँ सपोर्ट हो, माथिल्लो चाहिँ रजिस्टेन्स हो, यो अपट्रेन्डको मार्केटका लागि है त। अब अर्को मार्केट छ, अर्को डाउन ट्रेन्डमा खिच्न पर्यो। अब ल हेर्नुहोस् है, डाउन ट्रेन्डमा खिच्न पर्यो भने हेर्नुहोस् है, अलि ठुलो बनाउँछु म पहिला यसलाई तपाईँलाई, अनि हेर्नु है, ल अब डाउन ट्रेन्डको मार्केट छ, यसमा सपोर्ट र रेजिस्टेन्स खिच्न पर्यो। अब भने अब सपोर्ट खिच्नु पर्यो भने यहाँबाट सपोर्ट खिच्ने, यहाँबाट नि मार्केट माथि फर्किया छ, यहाँबाट यो पोइन्टहरूलाई छोएर मार्केट चाहिँ माथि फर्किया छ, यसलाई चाहिँ हामीले सपोर्ट लाइन भनिन्छ है। सपोर्टको लाइन, यो डाउन ट्रेन्डको सपोर्ट हो है, डाउन ट्रेन्डको सपोर्ट। अब यो कसैले स्याडोबाट पनि खिचेर अब सपोर्ट र रेजिस्टेन्स लिन्छन्, कसैले चाहिँ विशेष गरेर हामीले सामान्य अवस्थामा अब यो क्यान्डललाई टच गरेर हामीले सपोर्ट र रेजिस्टेन्स खिच्यौँ भने राम्रो हुन्छ है त। यो सपोर्ट भयो, माथिल्लो चाहिँ अब अर्को लाइन चाहिँ म खिच्छु तपाईँलाई रेजिस्टेन्स खिच्छु है त, भन है। ल यो लाइन चाहिँ रेजिस्टेन्स भयो, यो लाइन के भयो? रेजिस्टेन्स भयो। यो तल्लो सपोर्ट हो, माथिल्लो रेजिस्टेन्स हो। अब मार्केट जहिले पनि यो दुईटा लाइनको यहाँसम्म मार्केट के भयो थियो, यो दुईटा लाइनको बिचमा तलमाथि गरिरहेको थियो नि त होइन। यहाँसम्म पुग्छ फेरि फर्किन्छ, अनि माथिल्लो लाइनमा टच गर्छ फेरि फर्किन्छ, तल्लो लाइनमा टच गर्छ फेरि फर्किन्छ, माथिल्लो लाइनमा टच गर्छ फेरि फर्किन्छ, यसरी मार्केट यहीँनिर तलमाथि गरेको थियो। यसरी सपोर्ट र रेजिस्टेन्सको बिचमा बारम्बार मार्केटहरू तलमाथि गर्छ भने एकचोटि न एकचोटि मार्केटले ब्रेकआउट दिन्छ, ब्रेकआउट दिएर अब मार्केटलाई रिभर्स गराउँछ भन्ने सङ्केत हामीले प्राप्त गर्न पनि सकिन्छ। जस्तै यहाँबाट ब्रेकआउट दियो नि त, यो क्यान्डलले आएर ब्रेकआउट दिएर मार्केट यहाँबाट फेरि अप ट्रेन्डमा सुरु गरेको थियो होइन। यसरी चाहिँ हामीले सपोर्ट र रेजिस्टेन्सहरू खिच्न सक्नुपर्छ र खिच्नुपर्छ। अब यो सपोर्ट र रेजिस्टेन्स खिच्दाखेरि हामीलाई के पनि थाहा हुन्छ भने मार्केट घट्छ कि बढ्छ भन्ने कुराहरू मात्र होइन, मार्केट घट्यो भने कति अङ्कले घट्छ अथवा कति घट्छ, घट्यो भने कति घट्छ र बढ्यो भने कति बढ्छ, कहाँसम्म पुग्छ त, फर्स्ट टार्गेट कहाँ हो, फर्स्ट यसको सपोर्ट कहाँ हो, फर्स्ट रेजिस्टेन्स कहाँ हो भनेर हामीले पत्ता लगाउन सकिन्छ हेर्नु है त। यसमा हेरौँ है त, जस्तै अब यो अप ट्रेन्डमा गएको मार्केटलाई फेरि अर्को सपोर्ट र रेजिस्टेन्स यो पोइन्ट र यो पोइन्टलाई दियो भने हामीले के गर्न सकिन्छ, अहिलेको नेप्सेको ऊ है, यसलाई चाहिँ सपोर्ट खिच्न सकिन्छ होइन है। अब म यसमा चाहिँ तपाईँहरूलाई सपोर्ट खिचेर देखाउँछु है त।
ल हेर्नुहोस्, यो लाइनमा चाहिँ सपोर्ट छ है, यो लाइनलाई हल्का टच गरेर मार्केटले सपोर्टिभ लाइन बनाएको छ हैन। ल हेर्नुहोस्, यो सपोर्टको लाइन हो। अब त्यस्तै अर्को रेजिस्टेन्टको लाइन कुन हुन सक्छ अहिले, यो पोइन्ट र यो पोइन्टलाई लियौँ हेर्नु है, जहाँबाट मार्केट फर्केको थियो त्यो पोइन्टलाई हामीले सपोर्ट लिनु, रेजिस्टेन्टको रूपमा लिनु पर्यो हैन। ल ओके, ल हेर्नुहोस्, यो पोइन्टलाई हामीले रेजिस्टेन्टको रूपमा। अब मार्केट तत्काललाई पहिला यो ट्रेनमा आइरहेको थियो मार्केट, अब यो ट्रेनमा गएको छ। त्यस कारणले यो दुईटा पोइन्टलाई चाहिँ हामीले विशेष रूपमा यो सपोर्ट र रेजिस्टेन्टलाई मार्केटलाई एनालाइसिस गर्न सकिन्छ है त। मार्केट यहाँ घट्दा यहाँ पनि अब यसले अहिले मार्केट यो क्यान्डलले अलि तल आएर क्लोजिङ दिएछ, त्यस कारण अझै अलिकति मार्केट घट्छ कि भनेर हामीले जानकारी प्राप्त गर्न सकिन्छ अथवा हामीलाई इन्फर्म हुन्छ। र मार्केट बढ्दा कतिसम्म बढ्छ त भन्दाखेरि यहाँभन्दा माथिको पहिलाको सपोर्ट लाइनहरू, विभिन्न सपोर्ट र रेजिस्टेन्टका लाइनहरू खिचेर हामीले मार्केटलाई एनालाइसिस गर्न सकिन्छ। यदि यसको एनालाइसिस डेप्थमा छ, तपाईँले यो बिस्तारै बिस्तारै म अरू अरू पार्टहरू पनि यसको चाहिँ सपोर्ट र रेजिस्टेन्टको र ट्रेन्ड एनालाइसिसको बारेमा, प्राइस एक्सनको बारेमा मैले तपाईँलाई अर्को भिडियोमा पनि म तपाईँलाई जानकारी दिन्छु। यसमा मैले तपाईँलाई एउटै भिडियो अलिकति लामो हुने कारणले मैले समग्रमा मार्केटको ट्रेन्डलाई कसरी छुट्याउने, सपोर्ट कहाँ छ, रेजिस्टेन्ट कहाँ छ, त्यो मार्केट जस्तै यो मार्केट अब घट्दाखेरि कहाँसम्म घट्छ भनेको थियो, यहाँसम्म घट्न सक्छ भनेर हामीले एनालाइसिस गरिएको थियो र बढ्दा यहाँसम्म बढ्छ। यो मार्केट पनि बढ्दा यहाँसम्म गयो र घट्दा यहाँसम्म आयो। त्यस कारणले अब यो घटेको मार्केट यहाँ छ, यहाँलाई अझै अलिकति एक दुई दिन करेक्सन भइसकेपछि मार्केट फेरि यो अप ट्रेन्डमा पुगेर यो अब अलिकति करेक्सन हुँदै हुँदै भए पनि एकचोटि न एकचोटि फेरि यो चाहिँ यसरी करेक्सन होला, फेरि अलिकति करेक्सन होला, यसरी यसरी यो मार्केट चाहिँ अप ट्रेन्डमै जानेछ, पछि लास्टमा चाहिँ यो अप ट्रेन्डमै जान्छ भनेर हामीले के गर्न सकिन्छ, यसलाई एनालाइसिस गरेर हामीले पत्ता लगाउन सकिन्छ। त्यस कारणले यो ट्रेन्ड एनालाइसिस मार्केटको फर्स्टमा हामीले ट्रेन्ड पत्ता लगाउनु पर्यो होइन। तपाईँले यहाँ बुझ्नुभयो नि, ट्रेन्ड पत्ता लगाउनु पर्यो, मार्केट कुन ट्रेन्डमा छ, अप ट्रेन्डमा छ कि डाउन ट्रेन्डमा छ, त्यो कुराहरू पत्ता लगाउनु पर्यो। अनि त्यसपछि मार्केटका अब अप ट्रेन्डमा हो भने त्यसको सपोर्ट र रेजिस्टेन्ट पत्ता लगाउनु पर्यो र डाउन ट्रेन्डमा हो भने पनि त्यसको सपोर्ट र रेजिस्टेन्ट पत्ता लगाउनु पर्यो है त। अब यसरी हामीले यो सपोर्ट र रेजिस्टेन्टको थ्रुबाट मार्केटलाई एनालाइसिस गर्न सकिन्छ। अब अर्को तरिकाले पनि हामीले विभिन्न तरिकाहरू आफ्नो स्ट्राटेजी हुनसक्छ, यसमा चाहिँ एनालाइसिस गर्न सकिन्छ। अब यसको आधारमा हामीलाई के पनि थाहा हुने भयो भने त, जस्तै अब मार्केट यता यहाँ मैले अर्को ट्रेन्ड लाइन खिच्छु है त तपाईँहरूलाई है, हेर्नु है, अब यहाँबाट पनि अर्को एउटा ट्रेन्ड लाइन खिच्न सकिन्छ ल हेर्नु है, ल हेर्नु है, यहाँबाट नि अर्को ट्रेन्ड लाइन खिच्न सकिन्छ अर्को डिरेक्सनमा है। यहाँबाट अर्को ट्रेन्ड लाइन खिच्न सकियो र अर्को ट्रेन्ड लाइन फेरि यहाँ सपोर्टको चाहिँ यहाँ खिच्न सकियो होइन हामीले। ल हेर्नुहोस् है, अब तत्काललाई मार्केट के छ, यस्तो ट्रायङ्गुलर सेपमा चाहिँ मार्केट चाहिँ आइरहेको छ। अब मार्केट यदि यो बिन्दुबाट फर्केर जाँदाखेरि अब घट्दाखेरि अझ अलिकति घट्ने सम्भावना देखियो, किनभने यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दिएर तल झऱ्यो मार्केट। अब बढ्दाखेरि मार्केट यो ट्रेन्ड लाइनलाई विशेष गरेर हामीले ध्यान दिनु पर्यो। यदि मार्केटले यो ट्रेन्ड लाइनलाई ब्रेकआउट दियो भने, यहाँभन्दा माथि आएर भोल्युमसहित क्लोजिङ दियो भने हामीले त्यति बेला के गर्न सकिन्छ, हामीले त्यति बेला राम्रो लगानी गर्न सकिन्छ अथवा हामीले राम्रो buy position, good buy position गर्न सकिन्छ यहाँनिर आएर। र यतातिर झर्ने बेलासम्म हामीले वेट गरेर बस्नु पर्यो। यसरी चाहिँ नि हामीले मार्केटलाई अब कतातिर जाँदैछ, घट्यो भने मार्केट कतिसम्म घट्छ र बढ्यो भने मार्केट कतिसम्म बढ्छ त फर्स्टमा कहाँसम्म पुग्छ, त्यसपछि कहाँ पुग्छ भनेर हामीले यो कुराहरूलाई चाहिँ हामीले यो सपोर्ट र रेजिस्टेन्टको थ्रुबाट, सपोर्ट लाइनबाट र रेजिस्टेन्टको लाइनबाट हामीले यो कुरालाई पत्ता लगाउन सकिन्छ। र यसको बारेमा अर्को पछि म फिबोनाचीहरू लगाएर हेर्ने र अरू यसको अझ डेप्थमा गएर मैले तपाईँलाई अर्को भिडियोमा बनाउने छु। यो भिडियोमा मैले तपाईँलाई यति कुरा नै भने, एउटै भिडियो लामो भन्दा तपाईँलाई पनि दिगदारी लाग्न सक्छ। त्यस कारणले तपाईँले अर्को भिडियोको लागि च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक गर्नुहोला र कमेन्ट कुनै जिज्ञासा छ, तपाईँलाई कन्फ्युज छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। र आजको भिडियोमा मैले तपाईँलाई यति नै कुरा बताएँ। यतिन्जेलसम्म भिडियो हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।